दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब एमालेको महाधिवेशन भोलिदेखि के हुन्छ सबैको चासो छ। कसले बाजी मार्छ, ओलीले बाजी मार्छन् कि ईश्वर पोखरेलले बाजी मार्छन्? यो सबैको चासोको बीचमा अब ईश्वर पोखरेलले पनि यो पटक कडा टक्कर दिनेवाला छन् भनेर भनिरहँदा कतै ओलीको अध्यक्ष पद फुत्किने त होइन यो पटक भन्ने चर्चा र परिचर्चाहरूको बीचमा अब नेपाली कङ्ग्रेसमा समेत अब डाक्टर शेखर कोइरालाले राजसंस्थाका विषयमा अब जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो आज। यो सँगै नेपाली कङ्ग्रेस के राजाप्रति लोयल हुन थालेको हो भन्ने प्रश्न पनि छन् र सँगसँगै राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्, जेनजी र सरकारका बीचमा भएका सहमतिहरूका विषयहरू छन् र प्रहरीको तलब 1 लाख बनाउने भनेर दुर्गा प्रसाईले भनेका थिए। त्यो 1 लाख तलब बनाउन सम्भव छैन भनेर भनिरहेको बेला कर्मचारी प्रहरीहरूको न्यूनतम तलब 1 लाख बनाउनुपर्छ भनेर भनिरहँदा यो सम्भावना नै छैन भन्ने विषयहरू चलिरहेको बेलामा के वास्तवमै यो आज सम्भव छ कि छैन भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। के आज प्रहरीहरू 20-25 हजारको तलबमा जोखिम मोलेर ड्युटी गर्नु परिरहेको अवस्थामा के साँच्चीकै प्रहरीको तलब 1 लाख बनाउन सम्भव छ, मुलुकको इकोनोमीले धान्छ भन्ने विषयहरू पनि हामीसँग छन्। ताता गर्मिला जोसिला विषयहरू छन्। अब के हुन्छ राष्ट्रिय राजनीतिमा विभिन्न विषयवस्तुहरू छन्। ढिला नगरिकन आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत गरी यहाँलाई नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ डाक्टर शेखर कोइरालाले राजसंस्थाबारे पुनर्विचार गर्न सकिन्छ, पुनर्विचार गर्नुपर्छ यदि जनताको त्यही भावना हो भने जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। यो आजको आवश्यकता हो।
यो विचलित मनस्थितिको पराकाष्ठमा भएर काङ्ग्रेस विचलित हुँदैछ भन्ने कुराको पराकाष्ठ चाहिँ हो।
हजुर, कसरी भन्नुहोस् त?
अब के गर्दा काङ्ग्रेस जोगिएला भन्ने ठेगानै भएन, राजा ल्याउँदा जोगिएला कि पुनर्विचारमा फर्किँदा जोगिएला कि हो।
आहा
मैले भने नि जेता हो त चेता नै, चेता हो त चेता नै। हिजो जनताले पत्याएका बेलामा जनप्रिय कामहरू नगर्ने, आज जनताले छोडिदिए, क्रियाशील रिनो गर्न नसकिने अवस्था भयो, जहाँ गयो ती ढुङ्गा हान्ने बेला भयो।
आहा
अब त्यसो गरे पछाडि जनताले राजा राजा भन्न थाले, राजा पनि राखौँ न त है, दुई चार भोट आउँछ कि भनेर अनि यस्ता बोल्यो भने यसलाई विचलित र विक्षिप्त मनस्थितिको अवस्थामा आएका अभिव्यक्ति भनेर चिन्नुपर्छ।
आहा। तर शेखर कोइरालाले त केही समय अगाडिदेखि नै यो आन्दोलन पूर्वदेखि नै राजा राजै हो, राजालाई पूर्व राजा भन्न आवश्यक छैन भनेर उहाँले राज संस्थाप्रति उहाँको पोजिटिभ सेन्टिमेन्ट थियो।
एकदम कस्तो कुरो छ भनेदेखि नेपालमा राज संस्था भनेको हामी कहाँ हरेक देशले पाउँदैन क्या।
अह
हरेक देशले आफ्नो देशको कल्चर के हो होइन, आफ्नो देशको हिजोको पहिचान के हो, ती कुराहरूमा कुन कुन सम्पत्ति छन्, जुन जुन धरोहरहरूलाई हामीले जोगाउनु पर्छ।
पहिचान पहिचान
जस्तो विश्व सम्पदा सूचीमा विश्वका त्यस्ता कुराहरू फेरि बन्न नसक्ने भए पछाडि विश्वभरि नै सम्पदा सूचीको अवस्थामा राखेर आश्चर्यजनक सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा राखिन्छ, जसमा हाम्रो पशुपतिनाथ पनि पर्छन्, स्वयम्भू पर्छन् होइन, त्यसपछि गएर हाम्रो लुम्बिनी पर्छ होइन, पाटन दरबार स्क्वायर पर्छ, सगरमाथा राष्ट्रिय निकुञ्ज पर्छ,
अह पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी क्षेत्र विकासको लुम्बिनी परिसर भनौँ न।
होइन, लुम्बिनी पर्छ, पशुपति क्षेत्र पर्छ, यो जम्मै पर्छन् नि त।
हो
यिनीहरूलाई विश्व सम्पदा सूचीले पनि राखेको छ। जस्तो हाम्रो दरबार स्क्वायर होइन, काठमाडौँको भक्तपुरको 55 झ्याले दरबारहरू यिनीहरू पर्छन्।
हो
हो त्यसै गरी हामी नेपालीले पनि हामीसँग एउटा राज संस्था भन्ने 240 वर्ष त्यहाँभन्दा अगाडि त देशमा राजै भएका हुन् र यो देश एकीकरण गर्नेकै सन्तानले यो राज्य चलाइरहेका थियो। जसले एकीकरण गर्यो उसैले त्यसलाई कुनै एउटा स्पेस दिएर राख्नु पर्थ्यो, उसले यतिसम्म निर्दयी भएको थिएन।
अह
त्यसकारण यसलाई पनि एउटा स्पेस दिनुपर्छ भनेर भन्नु एकदम राम्रो। अर्को, यो देशमा भएका विभिन्न धर्मावलम्बीहरू हुँदा हुँदै पनि विश्व मानचित्रमा हिन्दू राष्ट्र नेपाल भनेर चिनाउँदाखेरि पहिचानको रूपमा देखा पर्थ्यो।
अह
त्यो पहिचान ओमकार श्रेणीलाई सर्वस्वीकार्य थियो होइन।
हो
अनि यहाँ भएका मुस्लिमहरू र यहाँ भएका क्रिस्चियनहरू पनि उनीहरूलाई पनि त्यो राज्यले गर्वका साथ भन्ने एउटा विश्वको एउटा हिन्दू राष्ट्र कुन हो भने नेपाल। सो म हाम्रो हो, सगरमाथाको चुचुरो जस्तै होइन भने विश्वमा विभिन्न धर्महरू मानिन्छ, ती धर्महरू मानेका ठाउँमा एउटा धर्म विश्वमा होइन अरबौँ व्यक्तिले मान्दै आएको हिन्दू धर्म, तिनीहरूको राष्ट्र कहाँ?
हो
जस्तो जेरुसलम छ, भेटिकन सिटी छ, अब मुस्लिम कन्ट्रीहरू त कति छन् होइन, यी सबै।
हो।
अब तपाईँको म्यानमार भयो बुद्धिस्टहरूमा होइन, आफ्नो धर्मका जम्मै छन्। त्यो भए जस्तै हाम्रो पनि एउटा हिन्दू राष्ट्र, विश्व मानचित्रमा हिन्दू राष्ट्र भन्दाखेरि त सर्र लिएर गएर गुगलमा हान्ने बित्तिकै फुर्र ग्लोब घुमेर नेपालमा गएर ठोकिन्छ नि त होइन। त्यो पहिचान राख्नु पर्दैन। यस्ता पहिचान राखेर यस्ता कुराहरूको होइन हाम्रा कल्चरहरू होइन यो छन् नि, मच्छिन्द्रनाथको जात्रा, बिस्केट जात्रा, गाई जात्रा, अनि हाम्रो सोराठी छन् नि, बान नाच, अनि त्यस पछाडि गएर मन्दमु किराँत, यो हो, यिनीहरूको संरक्षण गर्नु पर्थ्यो।
भनेको राष्ट्र अब ढिलै भए पनि काङ्ग्रेसले कुरा बुझ्न थालेको हो त्यसो भए।
अब अहिले जनतालाई जे चाहियो त्यही बोल्न थालियो। त्यो भएको होला हिजो किन यसको बारेमा बहस नगरे, अब आज पार्टी कमजोर भएका बेला चाहिँ त्यो पनि उपाय हो भनेर भन्ने होइन, यो त गलत हो। किनभने हिजो राप्रपाले राजाको नामको मुद्दा मात्रै बोकेर बस्या, उसलाई काहीँ केही गरिदिएको थिएन। अहिले पछाडि पछिल्लो चरणमा ऊ राजादेखि सिवाय बोल्दै बोल्दैन, उसको भोट राजा, चुनाव गणतन्त्रको भोट मानी राजा, राजाको होइन, खर्च ल्याऊ कमाऊ खाऊ, अथवा राजावादी भन्नेहरूलाई दर्ता गर, तिनीहरूको मनस्थितिमा खेल, त्यही भोट जम्मा गर, 6-8 भाइले जाहिर खाऊ, तलब खाऊ, बैठकमा जाऊ, अरू काहीँ केही मतलब छैन।
अरू केही मतलब छैन।
यस्तो गरेर बस्या हुनाले यो यसलाई हामीले त्यति ठुलो भनेर मान्नु पर्दैन।
ठुलो इस्युको रूपमा लिन पर्दैन त्यसो भए।
अब तपाईँलाई अझ भनौँ नि, यो शेरचन्द ओली भन्ने कम्पनी यो छ नि, यी गनाएका डिओजी साहबहरूको बारेमा सकभर मलाई यिनीहरूको क्वेसन नसोधिँदा राम्रो होइन, मलाई रिस उठ्छ, यिनलाई म सम्मानजनक शब्द प्रयोग गर्न सक्दिनँ होइन, त्यसकारण यिनीहरूलाई मलाई नसोधिँदा राम्रो।
तर अब एमालेको अधिवेशन छ, सोध्न परिहाल्यो। एमालेको अधिवेशन के हुन्छ भन्ने आम जनताको चासो छ, नागरिकको चासो छ। के लाग्छ भन्नुहोस् त तपाईँलाई?
त्यो होइन हामीलाई त्यो छ नि, पाडो पाए नि पाडी पाए नि गोठालालाई बेउती भन्ने चलन छ क्या।
ईश्वर पोखरेल र केपी ओलीको बिचमा टकराव छ।
सुन्नु न, पाडो पाए नि पाडी पाए नि गोठालोलाई बेउती होइन हो। हामी त त्यो गोठालो पनि होइनौँ, बेउती पनि चाहिएन हामीलाई। त्यसको भए के, जिते के, हारे के, कुन चाहिँले हार्दा राम्रो, कुन चाहिँले जित्दा राम्रो होइन। जब राष्ट्रिय राजनीतिमा आएर होइन corrupted party of Nepal ultimate मिलाएर लिने को बानी त्यही राखेर आयो भने खबरदारीलाई हाम्रो मुख जीवित छ।
सिपिएन युएमएल भनेको UML, Nepal communist party UML,
CPN corrupted party of Nepal ultimate मिलाएर लिने फुल फर्म UML होइन।
एमालेको फुल फर्म होइन त्यो, सिपिएन युएमएल।
त्यो पार्टीको राष्ट्रिय सार्वजनिक पदमा आए पछाडि टिका टिप्पणी गरौँला, केही फरक परेन, त्यसले उठाएका सवालमा छलफल गरौँला।
अहिले अब
त्यसको घरभित्रमा तिनीहरूका बुढाबुढी होइन त्यो के अरे बर्थडे सुटमा बसुन् या होइन नाइट ड्रेसमा बसुन् या होइन त्यो के अरे पार्टी ड्रेसमा घरभित्र बसुन्, हामीलाई चासोको विषय के?
तर अब अहिले भक्तपुरतिर हेर्ने हो भने, अहिले सल्लाहघारीतिर कत्रो तामझाम छ।
त्यो त भइहाल्छ नि, पर्व लाए बेला भइहाल्छ नि होइन, पर्व लाए बेला भइहाल्छ नि, त्यो देखिया छ,
देख्नु भएको तपाईँ त भक्तपुरबाट आउने मान्छे, सल्लाहघारीमा देख्नु भएको त्यत्रो रमिता, त्यत्रो तामझाम, सल्लाहघारी सजाएर कस्तो भइसक्यो, बेहुली जस्तै सजाइसक्यो एमाले सल्लाहघारी।
ठिक छ। त्यो कबाडी कपडा कसैले पनि सर्ट पनि प्यान्ट पनि नसिलाउने कपडा त्यो बिक्री भएको छ होइन, कसैले सर्ट पनि नबनाउने प्यान्ट पनि नलाउने, घाँगर पनि नहुने, चोलो पनि बनाउनु नमिल्ने त्यस्तो कपडा बिकिया छ, बिकोस्।
अह अह अह
कबाडी सञ्चालन भयो, त्यो बेचिया देखिया छ, त्यो गरुन् त्यहाँ टाँगिया देखिन्छ। अर्को दुई चारवटा त्यो यस्तै फङ्सनहरूको लागि व्यवसाय गर्ने मान्छेहरूलाई रोजगारी आइरहेछ, त्यो पनि खुसीकै कुरो हो।
अह
किनभने एङ्गल स्याङ्गल बनाएर लिएर गरेर राख्ने यो के अरे हाम्रो एक्जिबिसनहरू गर्नेहरूका उनीहरूका एङ्गलहरूको काम आइरहेछ, त्यो पनि एउटा बिजनेसै हो, चलोस् क्याटरिङवालाहरूको होइन, पकाएर खाने मान्छेहरूको नि छ, दुई चार पैसा गुड छ, पेसेन्जर नभएर हैरान भएको छ, दुई चारवटा गाडी भाडामा लाग्छन् होइन।
अह क्याट्रिनोहरूको अह
यो इकोनोमिकल्ली राम्रै कुरो हो, छोडिदिनु होइन।
अह
त्यहाँको प्रतिनिधि को आउँछ, आउने को भने गिरिबन्धु ओली, राष्ट्रिय केन्द्रीय भ्रष्टाचार संरक्षण आयोगको सिओ अध्यक्ष,
अह अह अह
उसले जित्ने होइन,
होइन ओलीले होइन यो पटक त ईश्वर पोखरेलले जित्छन् भनेर भन्छन्।
एउटा कुरो हामीलाई ईश्वरले जिते के ओलीले जिते के होइन, मलाई चाहिँ त्यो नभन्नु न। सेरेलाई काङ्ग्रेसबाट ननिकाल बाबा, आर्जुलाई एक नम्बरमा समानुपातिकमा हाल न बाबा हो, हालुन् के? अनि खड्गेकै अनुहार लिएर भोट माग्न जाउन् क्या? अनि हाम्रो त्यो क्यान्टोनमेन्टै बोकेर जाउन्, पतञ्जली क्यान्टोनमेन्ट र नागराजै बोकेर, एनसिपी नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको पार्टी, तिनीहरू तिनटै मिलेर बिना डेबाको NCP, Nepalese communist party,
Nepal communist party, Nepal communist party भने Nepalese communist party भनेको चाहिँ नागराज
Nagraj cantonment र पतञ्जलीको त्यही अनुहारसहित जनताबाट जाउन् न।
प्रचण्डको पार्टीको फुल पनि त्यही हो।
कम्तीमा यिनीहरूबाट वितृष्णित भइसकेका जनताले होइन हारे नै नयाँलाई भोट त हालुन् न। हार्छ किन गर्नु भने बरु हारोस्, यिनलाई त दिन्न भन्ने मान्छेको मत त संरक्षण गरौँ, फर्केला भन्ने पिर्छ नि।
तर भक्तपुर त एमाले मय भयो भनेर भन्छ नि भक्तपुरतिर पुरै माहौल छ अहिले, पुरै चाहिँ ध्वजा पताका कति रमाइलो छ कति भन्छन् मान्छे।
भद्रपुरा त ठिक छ, सेन न भोलि नै यहाँ सुन त्यो जम्मै हुन्छ। भोलि जति मान्छे त्यहाँ आउँछन् ती ढ्वाङ थापे पनि महेश बस्नेतले जित्ने होइन, त्यहाँको भोटर लिस्टबाट भोटर आउने होइन, होइन त्यहाँ अन्तबाट लिएर आएर जम्मा गर्ने न हो, त्यसले हाल्न पाउँदैन होइन। त्यहाँ त गाउँले अगाडि के हुन्छ र, त्यो सिभिल ड्रेसमा हुन्छन्, नचिनी फेसमा हुन्छन्।
5000 युवा दस्ता भोलिन्टियर्स फोर्स प्रयोग गरे।
ए 5000 गरे नि 10,000 गरे पनि अब के कत्रो कुरो छ, राज्य दमन गरे पैसा छँदैछ, खाजा खुवाउन सकिहाल्छ। 2000 प्रतिनिधि आयो भने 5000 भोट राख्ने, जिल्लै पछि एउटा प्रतिनिधि मिलाएर 5-5 जना दलले 3वटा तानेर लिएर आएर अधिवेशन गरे पुग्छ होइन। ओ मदन भण्डारीका पाला गरे जस्तो 17 दिन चलाउन मिल्छ, आफ्ना आएर भात खान्छन्, दिउँसो आएर बैठकमा बस्छन्, 12-15 दिन चलाए पनि केही फरक पर्दैन थियो, घनीभूत छलफल गर्न मिल्थ्यो। अब भिडभाड बनाउने कार्यकर्ता व्यवस्थापनका लागि यति यतिजना ल्याउने भनेर भनिएको छ, अनि पद नपाए बटारिन्छ। अनि केन्द्रीय सदस्य भन्ने पछाडि 2000 4000 प्रसादहरू बनाइदिए पछाडि पद भयो नि त। कार्यकर्ता बन्धन कार्यक्रम हो होइन, कार्यकर्तालाई बन्धनमा राख्ने कार्यक्रम हो त्यो। तिनका कार्यकर्तालाई बाँधेर घाँस हालुन् कि होइन, छाडै छाडेर पलाउन्, हामीलाई के मतलब?
तपाईँहरूको खेतीपाती खाइदिन सक्छ नि त भक्तपुरमा त अब।
कस्तो खै हाम्रो खेतीपाती कत्रो छ र यिनले खानु, यिनले खानलाई हामीसँग खेतीपाती ठुलो हुनु पऱ्यो नि त लुटेर खानलाई। लुट्ने जति यिनीहरूले जमाना लुटिसके, कमाउन दिएका छैनन्, के चाहिँ खान्छन् रे?
करेसाबारीको
ओए होइन, काटेर त आउँछ, निचोरे अर्को के आउँछ त्यही खाए त हो नि
त्यहाँभन्दा अरू केही छैन।
होइन।
खैर अब यो 10वटा बुँदामा सरकार र जेनजीका अगुवाहरू बीच एक खालको सहमति भयो, यो सहमतिलाई कसरी लिनु भएको छ यहाँले?
त्यो हावाभरि त्यो केही नै होइन, त्यो केही पनि होइन। त्यो जेनजीका भाइ बहिनीहरूको लागि फोक्कडमा ती केटाहरूको भविष्य बर्बाद गर्दैछन्। यसबाट क्यारियर ड्यामेज मात्रै हुन्छ, क्यारियर डेभलप हुँदैन। किनभने यस्तो स्रोत साधनलाई नखोजिकन समय गुजार्नका लागि बाहिर हल्ला नहोस् भनेर होइन, त्यो complete management theory of Girija Prasad Koirala प्रयोग गरेर गरिएका सम्झौताहरू यसको औचित्य छैन। बेकार ती भाइ बहिनीहरूको उनीहरूको शुद्ध क्यारियर लसेस हो, ड्यामेज हो।
भनेको गिरिजाप्रसाद कोइराला पाला जसले आन्दोलन गरेर जेमा आए पनि दिन्थ्यो।
आए पछाडि पाइस भन्ने दिने होइन, पछि भएको चुनाव पछाडि हुने सरकारले दिने गरी होइन। अब कस्तो मैले खेताबाट आलुको पैसा आए पछाडि तिर्ने गरी भनेर अझ मदन कृष्णको उखान राखे हुन्छ। मदन कृष्णको थियो नि, मदन कृष्णको थियो नि होइन, फलानाको नाति फलानासँग मैले छोरीको बिहे गर्नलाई भनेर पैसा लिएको हो, यिन कुरा साँचो हो, उक्त रकम छोरीले बच्चा पाउनुभन्दा अगाडि नै तिर्न्या छु भनेर लेखेको छ।
भनेको यो पनि यो सुशीला हो,
बच्चा पाउने बित्तिकै तिर्न्या छु। म्याद कहिलेको?
छोरीले बच्चा पाउँदासम्म।
छोरीले बच्चा पाउने बित्तिकै फिर्ता गर्ने शर्तमा लेखिदिया हो क्या। अनि ऋण त्यो उस यो कुरो ऋण लिएको हो, यिन कुरा साँचो हो भनेर लेखेको थियो क्या।
भनेको छोरीले बच्चा पायो भने तिर्न परेन।
त्यो मात्रै हो र भने भोलि मुद्दा लडेर पैसा तिर्न सकेन भने ऋण लिएको हो, यिन कुरा साँचो हो लेखेको ठाउँमा हो र यिनलाई जोड दिने क्या, ऋण लिएको होइन कुरो साँचो हो बनाउने
ए होइन,
ऋण लिएको हो, यिन कुरा साँचो हो। अनि अब पैसा भए ऋण लिएको हो भन्ने पक्षमा लड्ने, वकिललाई राखे के त, ऋण लिएको होइन अर्कालाई जिताइदिनु पर्यो भने ऋण लिएको होइन कुरो साँचो हो भनेर भनिदिने। यस्ता पाराका
भनेपछि अहिलेको सरकारको एग्रिमेन्ट पनि त्यही तालको
त्यही एग्रिमेन्टै त्यही हो त। अनि 10 बुँदे मैले छोड्नुभन्दा अगाडि कार्यान्वयन गर्न नपर्ने गरी सबै कुरामा सम्झौता गरिएको छ।
यो 10 बुँदे। अब सुदन गुरुङलाई मेरो जेठो छोरो भनेर भन्नुभयो प्रधानमन्त्रीले,
अब यिनीहरू जम्मै पारिवारिक भइसके कि यी राष्ट्रिय भएन नि। यिनीहरू टोल सुधारमा पनि आएनन्, घरभित्र आए कि घरभित्र परिवारभित्र
कम्तीमा टोलमा त आउनुपर्छ होइन,
कम्तीमा टोला त आउनुपर्छ, टोले पनि भएनन्।
नेता बरु टोलले हुन्छन्।
हो के त छोरो छोरी हुन त जेठो छोरै हो, किनभने आफ्नो छोरो अमेरिका गएर बसिहाल्यो, नातिलाई चिलो लाउन जान पाएनन् यो जेनजीको आन्दोलनले गर्दा।
हो,
भर्खरै नाति जन्मिया छ नि त, त्यसलाई आएर नाति खेलाउन जान पाइएन सुशीला श्रीमानले, होइन?
सुशीला श्रीमान प्रधानमन्त्री हुनुपर्छ भनेर चिच्याउने त्यही हो।
अनि सुशीला श्रीमानलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिइहाल्यो, छोराले गर्नेभन्दा बढ्ता काम गरे पछाडि बडो छोरो ठुलो छोरो हो
अरू छोराले नगरेका काम गरिदिए पछाडि अमेरिका
गर्दै पछाडि आफ्नै सन्तानले भन्दा ठुलो काम गरे हुनाले जेठो छोरो उयो
भने पछाडि सुशीला कार्कीको लागि सुदन गुरुङ जति ठुलो छोरो कुनै छैन देशमा।
कुनै पनि छैनन्। बागवान फिल्ममा सब त्यो के अरे त्यो सलमान खान जस्तो।
अब खैर, अब तपाईँले आज एउटा डकुमेन्ट बोकेर आउनु भएको छ, के बोकेर आउनु भएको यो?
अब तपाईँलाई यो सबैभन्दा यो हामीले बहस गर्नुपर्ने चाहिँ यो कुरा हो। यो यिनीहरूका यी तातन झारा यी डिओजी साहबहरूको बारेमा टिक्का टिप्पणी गरेर मेरा 8 वर्ष बिते, 8 वर्ष त यो मालपोत
यो राष्ट्र कार्यालयबाट पुरै प्रमाण बोकेर आउनुभयो, भन्सार कार्यालयबाट, मालपोतबाट।
कार्यालयबाट लिएर आएको। यहाँ एउटा छ मेरो यो काभ्रेबाट मैले यो मोबाइलमा रेकर्ड गरेर लिएर आइरहेको छु। काभ्रे जिल्लाको
यो खासमा हो के, मालपोतबाट के बोकेर आउनुभयो तपाईँ?
यहाँ सुन्नुहोस्, यो दुईटा कुरा मैले दुईजना व्यक्तिले आजभोलि खुब बोल्या सुने मैले। यो यहाँ देखिन्छ है, ऊ यहाँनिर सानो छ, म तपाईँलाई क्लिप्समा नि पठाइदिउँला अहिले, होइन? यो मालपोत कार्यालय धुलीखेलको होइन वर्षको होइन एक यो वर्ष हुन आएको वार्षिक समीक्षा भनेर लेखेको छ, जसमध्ये सङ्घ र प्रदेशलाई बाँडफाँड हुने गरी 63 करोड रुपियाँ पैसा, 63 करोड 54 लाख 69,271 रुपियाँ जम्मा भएछ यो उस मार्फत, हेर्नुहोस् है, रजिस्ट्रेसन मार्फत। अर्को छ भने जम्मा लाभ कर र अग्रिम आयकर जम्मा रु 40,64,25,266 रुपियाँ चाहिँ यो राजस्व कार्यालयमा यसरी अब त बाहिरै सार्वजनिक गरिदिएको छ, त्यहीँबाट भिडियो खिचेर लिएर आएको मैले। 1 अरब 4 करोड रुपियाँ पैसा उसले उठाएछ। यहाँ आउँछ 264 पछाडि टोटल पनि आइहाल्छ, यो टोटल नै भनिदिइहालौँ होइन।
मालपोत कार्यालय धुलीखेलले।
धुलीखेलको आयकर र रजिस्ट्रेसन गरी तथा अन्य गरी सबै शीर्षकका जम्मा राजस्व 1 अरब 4 करोड 18 लाख 94,537 रुपियाँ यो देशमा जनताले यो मालपोत कार्यालयमा बुझाएको। मैले किन तपाईँलाई भन्दैछु भने यो काभ्रे जिल्लाको आयो होइन, यो काठमाडौँ जिल्लाको एउटाको, यो एउटामा राजस्व कति उठिछ भनेदेखि तपाईँको 3 अरब 23 करोड 14,10,188 रुपियाँ एउटाबाट मात्रै उठ्या। यसा विभिन्न शीर्षकहरूबाट उठ्या छ, हेर्नुहोस् है। राजीनामाबाट 18 गत वर्ष गयो, गत वर्षको गत 82-83 को प्रतिवेदन मागेर लिएर आएको मैले अभिलेख शाखाबाट। राजीनामाबाट 18 करोड 27 लाख 70 हजार, 18 करोड 27 लाख 70 हजार, 1 अरब 82 करोड 77 लाख 1,836, 81-82 को होइन, 1 अरब 82 करोड 77 लाख 1,836 रुपियाँ।
आर्थिक वर्ष 81-82को, 81-82को होइन?
यहाँ विभिन्न शीर्षकहरू छन्, हेर्नुहोस् है। राजीनामा, अंशभण्डा, सट्टापट्टा, छोटपत्र, सगोलनामा, अंश बुझी भरपाई, भोग सम्बन्धी शेषपछिको बकस 3 पुस्ताभित्र, शेषपछि बकस 3 पुस्ता बाहिर, होइन, हालै बकस 3 पुस्ताभित्र, हाल बकस 3 पुस्ता बाहिर, धर्मपुत्र धर्मपत्नी दृष्टिबन्धकी, करारनामा, कपाली, होइन, बेजिल्लाको हाल ऊ अनि बेजिल्लाको राजीनामा पास, अंश छोडपत्र, मानव जोडेको, सेवा शुल्क बैङ्क वित्तीय संस्थाहरूबाट रोक्ने। यसा 11,84,21,400 रुपियाँ पैसा चाहिँ बैङ्कमा ऋण खान जाँदाखेरि ऋणीले सरकारलाई बुझाएको राजस्व हो। एक वर्षको एउटा मालपोतको एक ठाउँमा कर तिरे यति पैसा रोका गर्न जाँदाखेरि ऋणी खानले ऋणीले पैसा रोका, ऋणको बैङ्क रोका गर्न जाँदाखेरि तिरे चार्ज है यो। यसरी गरेर दर्ता फारी र 0.5 थप शुल्क पनि भनेर राखेको छ। त्यो गर्दा 3 अरब 23 करोड 14,10,188 रुपियाँ। 135वटा मालपोत कार्यालय छन् देशमा।
यस्ता
मैले दुईटाको देखाएँ यो 135वटा, झन्डै 2 खरब रुपियाँभन्दा बढी पैसा राजस्व उठ्दो रहेछ। कहाँ जान्छ पैसा?
मालपोत कार्यालयबाट मात्र।
मालपोत कार्यालयबाट। 2 खरब मैले राखेको। हिमाली जिल्लाहरू 22-23वटा कतिवटा छन्, त्यो जिल्लामा अलिकति न्यून कमै उठ्छ होला, मनाङ मस्ताङ होइन, अनि मुगु डोल्पा रोल्पातिर जनसङ्ख्या नि कम छ, त्यहाँको जग्गाको मूल्याङ्कन पनि कम छ, त्यहाँ खासै त्यस्तो ठुलो पैसा उठ्दैन होला होइन। तर त्यो पैसा राजस्व अब तराई र यहाँका जम्मै जिल्लाहरूमा त छन्। मैले काभ्रेको भनिहालेँ, काभ्रेको एउटैमा त्यहाँ तपाईँको 1 अरबभन्दा चान्चुन उठ्यो। यो अहिले घर जग्गा कारोबारमा पूर्ण रूपले मन्दी आएको बेलामा, फुल फेज मन्दी आएकै बेलामा झन्डै 1.5 देखि 2 खरब रुपियाँ पैसा उठ्दो रहेछ राजस्व। यो प्रमाण छ नि, यो प्रमाण यो मैले गगन थापाले सदना रवि लामिछानेको सहकारी ठग्या प्रमाण होइन नि है। फेरि यो शीर्षकै पछि भनिदिन्छु म, होइन, महालेखामा रेकर्ड पनि छ, सम्बन्धित कार्यालयमा गएर लिएर आउँदाखेरि तपाईँहरूले भेट्नु पनि हुन्छ। सूचनाको हक अन्तर्गतबाट तपाईँहरूले गएर निवेदन दिए पछाडि कार्यालयले उपलब्ध पनि गराइदिन्छ होइन। काभ्रे जिल्लाको मालपोत कार्यालयमा सार्वजनिक गर्नलाई स्टिल त्यो राखेर होइन, डिजिटल बोर्ड राखेर डिजिटल बोर्डमा पढ्न पाउनुहुन्छ तपाईँले। मैले बाहिरबाट आँगनबाट मागेर ल्याएको होइन, भिडियो रेकर्ड गरेर लिएर आएको बाहिरबाट। भने पछाडि यो सार्वजनिक हो होइन, सार्वजनिक चासोको विषय नै हो त्यो। अब मलाई भन्नुहोस्, 2 खरब मालपोतबाट उठ्दो रहेछ। पोहोरको साल वैशाखतिर, अहिले पुस आउँदैछ, 29 लटको गाडी देखेको थिएँ मैले भर्खरै नयाँ झिक्दै गरेको ठाउँमा। आज 33 लटको प्राइभेट कार चल्दैछ। 33 लट, एक लटमा 10,000वटा हुन्छ, 9,979वटा हुन्छ। एकबाट सुरु हुन्छ, 5 डिजिटको हुँदैन, 4वटा अङ्कमा सिद्धिन्छ। 9,979 लेखे पछाडि सिद्धियो। एउटा 0 नम्बरको गाडी हामीले बाटा गुडिया देखाएको छैन होइन,
0001 चाहिँ गुड्छ फेरि।
0001 गुड्छ। अब मलाई भन्नुहोस्, चार लट परिवर्तन हुनु भनेको 40,000वटा गाडी भए, 40,000 एउटा प्लेटमा एउटा प्रदेशमा। चको प्लेटको कुरा गरिरहेको छु मैले, च प्राइभेट कार भने देशभरि कति, अरू 7वटा प्रदेशमा कति, जम्मै गर्दा पुग्ला नि त 40,000 त पुग्ला नि त त्यहाँ पनि।
निश्चय निश्चय पनि, निश्चय पनि।
अनि खको प्लेटमा कति, कको प्लेटमा कति, गाडीका त प्लेटै फरक छन्। एम्बोस नम्बर प्लेटमा कति, झको प्लेटमा कतिवटा किनियो। अहिले मात्रै प्रहरीले झको प्लेटको 200वटा गाडी अर्डर गरिरहेछ, 400वटा चुनाव निर्वाचनलाई नि 500वटा जति किन्ने भनेर भनिएको छ हो। अनि अर्को त्यो झको प्लेट हो त्यो। अनि त्यस पछाडि जको प्लेटमा कति, पको प्लेटमा कति, यको प्लेटमा कति, अनि त्यस पछाडि यको प्लेटमा कति, कूटनीतिक नियोगका कति किनिन्छन् गाडी। अनि अर्को तपाईँको यो टेम्पो स्याम्पू छन् कति, मोटरसाइकल प कतिवटा, 10 लट। मैले 51-52 चल्या देखेको थिएँ वैशाखतिर।
अहिले 62 लटको बाइकहरू हामी सडकका गुडिया देख्छौँ। 10 लट, एक लटमा 9,979 भनेपछि 10 दशन 100वटा, 1 लाख आए। बागमती प्रदेशमा 1 लाख भयो भनेदेखि अन्य प्रदेशमा कति? अब भन्नुहोस्, यिनीहरूबाट एउटा प्राइभेट कारमा सरदर दिवस 20 लाख पर्छ कि पर्दैन?
पर्छ पर्छ।
पर्छ कि पर्दैन? करोड करोडका गाडीहरू पनि छन् यहाँ, 68 लाख, 70 लाख, 4 करोडसम्म तिरिन्छ।
हो हो,
ल्यान्ड क्रुजर पाडो V8 V6 होइन XZ भन्ने किनियो भने त कति पर्छ? 4, 4.5 करोड त कर मात्रै पर्छ त्यसको, हो।
कर मात्रै पर्छ। हो
त्यस्ता गाडीहरू पनि आएका छन् होइन।
हो,
सरदर 20 लाख रुपियाँ राख्नुहोस् एउटा कारमा, 1 लाखवटा गाडी आयो, 1 लाख गाडी, 1 लाख सरदर 20 लाखले राख्नुहोस् भने 1 लाखमा 5वटा शून्य, 20 लाखका 6वटा शून्य, 2 एकाले 2, 2लाई 11वटा शून्य भनेको 2 खरब। कति भयो? 2 खरब। अनि अब सवारी कर, लाइसेन्स हो, अनि पटके, अनि त्यस पछाडि गएर रुट पर्मिट हो छ नि, यो जाँच पास, यी सबैको राजस्व हेर्नुहोस् कति। अनि एक्जाम दिएर फेल हुनेले पनि दरखास्त शुल्क 500 त छ नि त,
छ।
यी जम्मै पैसा जोड्नुहोस् जोड्नुहोस्। अनि लाइसेन्स रिनो गर्नेले रिनो चार्ज पनि तिर्छ होला नि त, हो। अब यी जम्मै पैसा जोड्दाखेरि 1 खरब यातायातले अर्को उठाउँछ कि उठाउँदैन?
निश्चय पनि 5 खरब भयो।
5 खरब भयो। वित्तीय संस्थाबाट नाफाको 30% कर्पोरेट ट्याक्स, बैङ्क तथा वित्तीय संस्थाहरूबाट, बैङ्क र बैङ्क फाइनान्स होइन, लघुवित्त अनि विकास बैङ्क, 4वटा, यिनीहरूबाट कति? 1 खरब उठ्छ कि उठ्दैन?
निश्चय पनि।
अनि बैङ्कमा राखेको 75 खरबको ब्याज ब्याजको 6%, जसलाई जतिले ब्याज हालिदिएको छ त्यसको ब्याज आएको पैसाको 6% कर हो कि होइन?
हो,
सञ्चारबाट अर्को खरब उठ्छ कि उठेन?
उठ्यो,
4 लाख रुपियाँ पैसा त फ्रिक्वेन्सीको मात्रै एनटिसीले पनि तिर्छ, 4 अरब वार्षिक। एनसेलले पनि तिर्छ, एनसेलको 5 वर्षको रिनो चार्ज 20 अरब भने होइन, किस्ताबन्दीमा तिर भने पछाडि एक वर्षमा 4 अरब तिर्नु परेन? 4 जना 8 अरब त्यही, सिजीको गर्दा 12 अरब त्यही। अनि त्यस पछाडि गएर मोबाइल रिचार्ज गर्ने बित्तिकै 29%, 29% 100 रुपियाँ रिचार्ज गर्दा 15% सेवा शुल्क, त्यो जोडेर 13% भ्याट, 29% पर्दैन, 115को 13% पऱ्यो।
पर्छ।
तपाईँले रिचार्ज गर्ने बित्तिकै त्यति अरब उठ्छ कि उठ्दैन? खरब, 1 अरब।
उठ्छ।
अब विदेशी सञ्चित कति रे अहिले हाम्रो? 29 खरब होइन, 29 खरबको 4% ब्याजले अहिले स्ट्यान्डर्ड चार्टर बैङ्कले 4.5% ब्याज दिइरहेछ।
29 खरब
30 चौको 120। राष्ट्र बैङ्कको खर्च धानेर 1 खरब रुपियाँ पैसा तीबाट आयो कि आएन?
आयो
आयो कि आएन?
आयो आयो,
अनि त्यो 1 खरब कति खरब पुग्यो यसले?
7 खरब पुग्यो।
कहाँ 7 खरब हुन्छ? 5 खरब त गाडी र उषा मात्रै आइसक्यो, मालपत्र गाडीले 5 खरब, सञ्चार 6, यातायात 7, बैङ्क 8, राष्ट्र बैङ्क 9, 9 खरब
9 खरब भयो। अब 18 खरबको बजेट हो हाम्रो।
होइन, 9 खरब तीबाट उठिसक्यो।
हो,
अर्को अब भ्याट कति?
भ्याट एप्रोक्सिमेट 3 खरब, 3 खरब जति।
60 खरब रुपियाँ पैसामा 40 खरब भ्याट योग्य खर्च हुन्छ, 13% 13 चौको 52, 5 खरब 20 अरब भ्याट नलाए सामान चाहिँ के पाउने तपाईँले?
भनेपछि तपाईँ
वर्षभरिमा जम्मै मान्छेले हाम्रो जिडिपी कति?
झन्डै पुग्यो 13.5 खरब पुग्यो क्या, 13.5 खरब पुग्यो।
त्यसले त्यति पुग्यो। अब भन्सार, भन्सार कति? ज्याकेट, पाइन्ट, जुत्ता, पार्ट्स भयो ती सबै क्रस बोर्डर, भन्सारको कति? भन्सारले उठाउने पैसा कति?
2 खरब, 2 खरब
रासो कहाँ 2 खरबले उठ्छ? 2 खरबले पुग्छ भन्सार। भएदेखि जम्मै 40% भन्सार तिर्ने चिज
भनेपछि अब 4-5 खरब उठायो होला त्यसको पनि, 4-5 खरब उठायो होला है।
हो।
हो,
अब मलाई हेर्नुहोस्, अर्को कति कुरो गरे अब तपाईँ खोइ त 20 किलो सुन दिनको, 2 किलो त एक दिनमा कर 10% त हो नि सुनमा पाउनु, 2 किलो 20 किलो सुन होइन राष्ट्र बैङ्कबाट बिक्री गर्ने, अनि 10% हो नि त कर, अनि 10% भने दिनको 2 किलो होइन, दिनको 2 किलो इन्टु एक होइन, इन्टु 1 किलोमा 85 तोला, 2 इन्टु 85 तोला इन्टु 2,51,000 आजको डेटमा इन्टु 365 दिन उडान गर्नुहोस्।
है बजेटभन्दा धेरै मूल्य त आइसक्यो त हाम्रो त, कहाँ गयो त पैसा? पैसा कहाँ गयो? बजेटभन्दा धेरै पैसा आइसक्यो। हो हो हो, हो।
त्यो पैसा खोइ? पासपोर्ट बनाएको 7,500का दरले, फास्ट बनाउनेहरूले 10,000 होइन, बिस्तारै बनाउनेले 5,000 तिर्ने, एभरेजमा कति? हराएर बनाउनेले 12,000 तिर्ने, 7,500 राख्न पाइन्छ? पाइयो? 8 लाख पासपोर्ट बनाएर ल्याउँदाखेरि एक वर्षमा च्याट 8 लाख, 7500वटा 8 लाख त हो नि वर्षको 7500 8 लाख, 7500वटा 8 लाख त हो नि, त्यति होइन?
7,508 लाख भयो।
होइन, 75 इन्टु 8 75 दुना 150, 150 दुना होइन, 150 दुना 300, 300 दुना तिनचोटि त गुणन गर्नु पर्ला नि त 8 बनाउँदाखेरि त, 300 दुना 600 होइन, कति
अब क्यालकुलेटर चाहिन्छ मलाई।
6 त्यहाँ होइन, 6 त्यहाँ 18 त भने 17-18 अरब रुपियाँ पैसा उठ्यो होइन। त्यही हो। अर्को तपाईँको यो के अरे अब टेलिकम आयो, त्यो आयो, अनि अब पख्नुहोस् रोयल्टी, रोयल्टी रोयल्टी कति?
अब वैदेशिक अनुदान
सर्दु जला त्यो हिमाल चलिने मात्रै अहिले पटक कति कति अरब, 17 अरब 14 अरब तिर्या भने
हो, त्यस्तै हो समथिङ। हो,
अरबमा आउँदो रहेछ नि त हिमाल चढ्नेले मात्रै दिँदाखेरिको त्यो रोयल्टी। अब विद्युत प्राधिकरणको रोयल्टी कति?
त्यो त घाटा गइसक्यो नि। हितमान साक्य आएपछि, हितेन्द्र देव साक्य
रोयल्टी त तिर्नु पर्यो नि सबैले।
पऱ्यो।
होटल 5 स्टार होटलको रोयल्टी कति? पर्यटक मात्रै महिनाको 1 लाखजना आउँछन्, 1 लाख पर्यटकले दिनको $3 दरले हिसाब गर्नुहोस्, 1 लाख इन्टु $3 एभरेज 20 दिन इन्टु 141ले गुणान गरेपछि बल्ल हाम्रो पैसा हुन्छ।
यतिका पैसाहरू कहाँ गयो? त्यो त तपाईँले त लगभग 25 खरबको हिसाब किताब बताउनु भयो।
ल अहिले पोहोरको साल कति आएर 14 लाख आएको होइन पर्यटक, 14 लाख पर्यटक एभरेज कति दिन बस्छन् नेपाल?
हो हो,
20 दिन
त्यही हो, त्यहाँभन्दा बस्दैन।
होइन, 15 दिन 10 दिन 5 दिन फर्किने मान्छे होलान्, 1 महिना 2 महिना 3 महिना बस्ने होलान्।
हो,
हाम्रा छोराछोरीहरूले उताको नागरिकता लिएर आएर यहाँ छाप हानेर धप्पा हानेर आएका तिनीहरू त्यो 35 दिनमा आउँछन्। छोरोको नातिको छोरीको जम्मै हाल्नुपर्छ। डलर $3 एक दिनको 14 लाख इन्टु 20 इन्टु $3 इन्टु 141 बल्ल नेहरू भयो काठपातहरू। अनि तपाईँको एयरपोर्टमा टिकट भन्सार, त्यो अर्को के अरे यो हाम्रो क्यापिटल मार्केट लाभ गरेर ऊ त्यसले नि कतिले पैसा उठाउँछ त?
सेयर मार्केटमा
सेयर मार्केट अरबौँ अरब रुपियाँ पैसा उठाउने ठाउँ होइन त्यो, रासो उठ्छ होइन त्यहाँबाट होइन, 5% 7% लाभ कर हो नि त्यहाँ नि।
हो हो।
अनि त्यो त्यस पछाडि गएर अब Bottlers Nepal, Coca Cola, Fanta, Pepsi,
यी सबै कुराको बजेट भाषण हामीले
यहाँ हेर्नुहोस् बियर रक्सी, बियर रक्सी 65% वाला कर, बियर कति जान्छ? अन्तशुल्क छ नि त त्यहाँ कति। अब सिमेन्टी डन्डी कति आन्तरिकतर्फ, गिटी बालुवा ढुङ्गा डाँडा पालाबाट निकासी कर, निकासी कर। अर्को राख्नुहोस् सम्पत्ति कर, व्यक्तिले घर हालेर गएर तिर्ने। अनि विदेश जाँदा विद्यार्थीहरूले लिएर जाँदाखेरि 3% एनएससी लिएर पैसा पठाउँदा तिर्ने कर, पैसा खोइ। अब तपाईँ यो पैसामा कहाँनिर भन्नुहुन्छ मैले यो प्रमाण बोकेर आएँ, जम्मैमा तपाईँ हेर्दै लिएर जानुहोस्, पेट्रोलियम पदार्थ छुटेछ हो 2 खरबको कर मात्रै 58 रुपियाँ पर्छ डिजेल र पेट्रोल गरेर एभरेज 1 लिटरमा, दिनको 60 लाख लिटर, दिनको 60 लाख इन्टु 58 इन्टु 365 दिन कति हुन्छ? कति हुन्छ?
क्यालकुलेटर बिग्रिने भइसक्यो हिसाब बताउँदा तपाईँले, अब मैले के जान्नु त?
ल भन्नुहोस्। अब 1 लाख तलब खुवाउनुलाई गाह्रो छ? 1 लाख तलब खुवाउनु गाह्रो छ?
कहाँ यतिका पैसा कहाँ गयो त?
यो पैसा खोइ, यो पैसा खोइ? जम्मा 11 खरब 80 अरब उठाइ भनेर यत्रो नाक फुलाइरहेछ, पोहोरको भन्दा बढी पैसा उठाइ भनेर सरकार, गत वर्षको सरकार हाम्रो आठाने पौडेलले होइन, 11 खरब 80 अरब उठाउनु भनेर। त्यो पनि झारलप्पै त असारा छ नि, के आएको थाहा छ तपाईँले? यो विद्युतीय गाडीको भाउ बढ्छ, घरलप्पै लिएर जानुपर्छ भनेर त्यो होइन कति त गाडीले बगायो नाकामा, तपाईँलाई थाहा छ। त्यो पहिरो गएर त्यहाँ त्यत्रो बगाए, ती जम्मै भन्सार तिरेर वारी आएका कति भन्सारै तिर्न बाँकी, कति गाडीको तपाईँको के भयो यहाँ यो तातो पानी नाकामा आएर बस्या तपाईँलाई थाहा छ।
पहिरो गएर
अनि यो थानकोटको सुक्खा बन्दरगाहमा टन्नै अहिले टन्नै छन् गाडी, कति छन् तिनै गाडीको पैसा बढी आएको। अब तपाईँको चक्लेट अनि तपाईँको अन्न उताबाट लिएर आउँदाखेरिको यार्सा गुम्बा बेच्दाखेरि निकासी कर, पाँचौले चिराइतो हो धसियारे ए जडीबुटीहरूको निकासी, तिनीहरूको कर नतिरिकन निकासी हुन्छ। अनि आन्तरिक त्यो फर्मवालाहरू
पैसा धेरै भयो क्या, अब छोडिदिउँ, अब यहाँ नउठाउँ क्या हामीले, अब कति कर उठाउने?
अनि यो जम्मै तिर्ने जनता, अनि यो मान्छे पैसा छैन भने ए फटा छोडिदिया यार हो तिमीहरू आऊ मन्त्रालय छोडिदिया म आउँछु त्यहाँ सर र मलाई तलब सलब दिनु पर्दैन, यो चुहावट मात्र रोदिन्छु।
यहाँ 30 खरब नागिसक्यो तपाईँ।
1 लाख कर्मचारीलाई तलब ग्यारेन्टी होइन, त अहिले भएको विकास डबल, सार्वजनिक ऋणै उठाउँदिनँ नि, पैसाले पुग्ने भए पछाडि मलाई ऋण किन चाहियो?
चाहिएन।
अनि यो नहेर्ने, यो नहेर्ने। अनि अहिले 11 खरब उठिछ, साधारण खर्च 11 खरब मात्रै सिद्धियो। यता वित्तीय व्यवस्थापनमा हामीलाई 4 खरब चाहियो, पुँजीगत खर्चलाई हाम्रो 3 खरब चाहियो, 3 खरब चाहियो। त्यो पैसा कहाँबाट पुर्याउने? 8 खरब सार्वजनिक ऋण उठाउनु परेको छ, 29 खरब वैदेशिक ऋण भइसक्यो। अब फेरि थपेर राख्दाखेरि 35 खरब पुग्छ आगो असार मसान्तसम्म पुग्छ नि त्यति। अनि त्यो पुग्छ। अब कर्मचारीलाई तलब दिन सकिँदैन भन्ने, अनि गाउँले छोरालाई दिनको 1000मा काम लाउने, दिनको 1200 त्यो केटाको खर्च बाँच्नलाई, बास बस्नलाई बाँच्नलाई 1200 लाग्छ, खानालाई होइन है, जाहिरमा कमाउन जान र बास बस्नलाई त्यति लाग्छ। अनि त्यसले परिवार घुस नखाई पाल्न पर्ने, घुस नखाई पाल्न पर्ने त्यसले, त्यसकारण अहिलेको 30,000 तलब भनेको खानुपर्छ।
अब ठ्याक्कै अब 1 मिनटमा क्लियर कट कुराहरू चाहिँ अब के गर्ने?
ल भन्नुहोस्, अब यो पैसा चुहावट रोक्ने, कर्मचारीलाई 1 लाख तलब दिने, अनि त्यस पछाडि गएर सबै जनताले त्यो सब यो तिर्या करहरूबाट जनताले यो जम्मै कर तिर्या अन्तिम उपभोक्ता जनताले हो, जनताले तिर्या करबाट जनताको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष, सामाजिक सुरक्षा कोषमा त्यो पैसा राख्ने 30%, 70%ले देश बनाउने, 5 वर्षमा देश हराभरा अमेरिकाभन्दा राम्रो बन्छ।
जम्मा गर्ने। हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्त नमस्कार।